काटेर हालिदिनु।
यो फेरि जाम हुन्छ होइन?
ए आइहाल्छ, यसो टक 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 हान्नु न, अर्को टेरिन्छ।
त्यसमा हालेर।
अलि टक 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 हानेपछि फेरि
यताबाट हल्लियो कि हल्लिएन? त्यहाँबाट आउँछ।
यहाँ छ कि यहाँ हेर्नु पहिले, त्यहाँ छ कि तलै बस्यो होला।
छैन। छैन।
कपरको हो त।
खोल्दाखेरि पछि उल्टा फर्काएर हान्ने।
मैले हिजो कुरो गरेको थिएँ कि तपाईँलाई गरेको गरिनँ? त्यो चेक गर्ने कि नजल ठिक छ कि छैन त। उल्टा भनेको कस्तो भनेको अलि देखाउँ त यहाँ। अब रियल भएपछि के हुन्छ? ल अब ह्यान्डल मार्नुहोस्। ए कति कति होलो यो हेर्नु त।
तिनवटा रहेछ यार। तिनवटा होइन?
तिनवटा छ,
तिनवटा?
एउटा तल, एउटा यता, एउटा यता।
एउटा यता
तलको देखिँदैन।
अब एकछिन रोक्नु त, के अरे बढाउँ कि घटाउँ?
रोक।
बढाउँ न।
ल म घटाएँ एकछिन है।
बढ्छ
ल
घटाउनु भनेको
होला, बढ्छ होला भयो।
घट हो अब,
घटेको
अझै घटाउँ है।
बढ्यो।
छैन, बढेको छैन, घटेछ।
बढ्यो क्या? त्यो त खोले जस्तो लाग्यो।
झन् फास्ट फाल्छ।
अहिलेको फलाइ र अहिलेको फलाइ हेर्नुहोस् त के छ।
अहिले स्प्रे गरेको
धेरै फाल्यो।
होइन सुन्नु न, अहिले कस्तो थियो, अहिले कस्तो छ?
अहिले बिग्रियो अहिले। अघि
अघि फास्ट यस्तो भएको थियो।
न बाफ थियो, अहिले चाहिँ पानी भयो।
अहिले पानी भयो हेर्नुहोस् है। अब यहीँ अब हेर्नुहोस् है।
अँ,
ल यति गरी ल हेर्नुहोस् एकचोटि। अब
अब स्प्रिङ टाइट भएपछि यसले
अझै बढाउँदै गर्छु मैले, हेर्न के हुन्छ भन्ने कुरो है। झट्ट फाल्यो रोकियो होइन।
बाफ जस्तो आयो।
ल रोक्नुहोस् अहिले म
रोक रोक। अहिले त खालि धुवा मात्रै देखिन्छ सर।
हो।
यो बिग्रेपछि आफै घट्छ सर।
यो क्वालहरू बुझिन्छ के, क्वालहरू बुझिन्छ, प्रेसर घट्छ। जस्तो स्प्रिङको टेन्सन यो के भन्दा ल अझै टाइट गर्ने।
यताबाट चुहियो।
अब के हुन्छ हेर्नुहोस् है। स्प्रिङ भाँचियो त्यो भने त अब त्यसले काम गर्दैन नि त।
तेल आए जस्तो।
एकचोटि फाल्छ, एकचोटि नफाल्ने जस्तो भयो।
प्रेसर बढी भयो, अब प्रेसर गर्न सकिरहेको छैन कि
अँ,
घटाउनु पऱ्यो होइन अलिकति।
ओभरफ्लो बढी आउँछ, यहाँबाट छुइन्छ क्या अब।
चुहियो अब।
ए छुयो नि।
उता उता जान नपाएर यता चुहियो होइन?
अब उता हामी त्यो एकदम जबरजस्ती जान खोजेको जस्तो अब थोरै जाने भयो।
जबरजस्ती ठेल्नु लाग्यो
अँ।
अनि यसले के समस्या हुन्छ त भन्दाखेरि चाहिँ टाइमिङ रिटायर गराइदिन्छ क्या।
अनि त्यसलाई
जुन टाइममा चाहिँ फुच्च फाल्नुपर्ने हो नि, अलिकति ढिलो फालिदिएपछि त अनि त्यसपछि समस्या त्यहाँनिर आउँछ क्या। अब जस्तो यो टाइट त त्यस्तो हुँदैन है, कहिलेकाहीँ के हुन्छ स्प्रिङ भाँचिन्छ क्या। यहाँको म तपाईँलाई यहीँ खोलेर देखाइन्छु है। यो स्प्रिङ चाहिँ चल्दा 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 यो त प्रत्येक अब एक मिनटमा होइन, यो धेरैचोटि चाहिँ यस्तो चल्छ क्या। बिस्तारै हेर्नुहोस्, त्यहाँ स्प्रिङ छ हेर्नुहोस् है, ए छ हो। यो स्प्रिङ टुट्यो भने के हुन्छ त, यसले काम गर्दैन, पिसाब फेरे जस्तो हुन्छ, बोकाले पिसाब फेरे जस्तो। यो यसरी
साफ गर्ने भनेको त्यो स्प्रिङ हो सर?
हजुर होइन, यो त खालि भित्रको चिज देखाएको क्या।
होइन।
यो स्प्रिङ हुन्छ र स्प्रिङ टुट्छ क्या। यो त के गर्छ भन्दाखेरि चाहिँ यस्तो
अनि यो बिग्रियो भने हामीले के फेर्ने त सर?
दुईतिरै हुँदो रहेछ होइन यो?
विकल्प छैन के सिम यहाँ थप्ने अथवा यसको चाहिँ त्यसको टाउकोमा थप्ने।
स्प्रिङ कहाँ थप्ने हो यसको? ए ऊ कहाँ थप्ने? यतातिर होइन?
जस्तो यो स्प्रिङ टुट्यो भने
त्यो नि फेरि होइन?
नै थाहा त भएन कि फाल्छ होइन, पानी
त्यही त अघि म देखाइनँ। ल एकछिनलाई सम्झिनुहोस् ल।
होइन, मानव तपाईँको अब
जस्तो फाल्छ कि।
ल टुट्यो, ल ल मेरो कुरो सुन्नु न ल।
त्यो बन्दै छ होइन।
अहिले स्प्रिङ चाहिँ के छ त भन्दाखेरि टुटेपछि त यसको चाहिँ जुन डिस्टेन्स हो नि त्यो छोटो हुन्छ क्या, हुन्छ कि?
छोटो भइहाल्यो।
सानो हुन्छ त।
सानो हुन्छ नि। अब के हुन्छ हेर्नु न, यसरी देखाइहाल्छ त। टाइट गर्दा पुग्यो, त्यसलाई प्रेसर पुग्ने भयो होइन। ल अब हेर्नु, स्प्रिङ टुटेर त्यो होल जाम होला अलिकता होइन।
पानी फाल्नु।
अनि यो हुन्छ 260 बार। अब हेर्नुहोस् त, यसलाई चाहिने प्रेसर र त्यसलाई चाहिने प्रेसर एउटै हुन्छ त। यो 80 बारमा तपाईँको स्टार्ट हुन्छ, त्यो 250 देखि 60 बार भन्छ होइन, त्यति बार चाहिन्छ। भनेपछि
तल तल छ 19 नम्बर।
यहाँ चाहिँ दिनु होला।
झट्का खोज्दो रहेछ। यो त जाम भइसकेको हुन्छ कति दिन।
जुन चाहिँ बिग्रिने भनेको यसको यही हो क्या। अब हामीसँग अलिकति डिजेल पाउनु पायो भने चाहिँ
निक्लिन्छ त?
डिजल हेर्छ त सर
त्यहीबाट निकाल्ने।
त्यहाँबाट निकाल्नु।
ढाँडो
डिजेल यसैमा निकाल्नु नि त, हल्का निकाल्ला नि त।
तल खोलेर निकाल्ने।
तल खोल्नु न।
के हो यो त लक पनि छैन के हो?
कपर असरलाई पहिले निकालिदिनु, कपर असर माथि निकालिदिनु त,
यो पुरै आउँछ यो यहाँबाट।
त्यो भित्र जान्छ क्या।
ए
पेचकस यहाँ तलतिर हालेर यसो उठाउनु मिल्दैन,
भयो भयो, त्यसो त
त्यो पनि सफा गर्नु त। त्यो मोटरसाइकलमा थिएन अगाडि टालो।
थियो, जाम भइसक्यो।
यहाँ छ टालो।
ल यो चाहिँ मेन कुरा हात चाहिँ सफा हुनु पऱ्यो क्या होइन, कति फोहोर निस्क्यो भने त।
डिजेल चाहिन्छ होइन?
डिजेल चाहिन्छ, डिजेल एउटा भाँडामा डिजेल राखेर।
त्यहाँ छ त्यसबाट निकाल्यो नि।
अब यसको हेर्नुहोस् है, जस्तो यो के छ भन्दाखेरि यो ठिक छ कि छैन भन्ने कुरो हेर्नलाई चाहिँ यसको जुन पोलिस छ नि, यो यहाँ टल्किरहेछ नि यहाँनिर, यो बिग्रिसक्यो, यहाँदेखि तल ठिक छ।
हल्का हल्का ला। अहिले राख्नु।
ल कहाँबाट आयो त नि
भयो भयो।
केमा है। यसको चाहिँ अब यो के छ त भन्दाखेरि चाहिँ यसलाई यो बाहिरको पार्ट केही भएन हुँदैन, भित्रको पार्ट चाहिँ मेन चाहिँ हुनु पऱ्यो।
यो खासै केही हुन्न होइन?
अब हजुर हुँदैन, यो बिग्रेपछि सँगै बिग्रिन्छ, सेटै आउँछ कि है। अब यो त्यत्तिकै जाँदैन, त्यत्तिकै हाल्यो भने स्क्र्याच हुन्छ। यसमा चाहिँ तेल हालेर होइन, मोबिल होइन, यो डिजेल हालेर अनि त्यसपछि यसलाई भित्र पसाउनुपर्छ।
मोबिल। डिजेलै। ए
अनि
यार, यो डन्डाले तेल निकाल्नु ल, यसले बढी निकाल्छ, बढी निकाल्छ नि त्यसले।
अब अनि यसको होलहरू चाहिँ यहाँ छ है, हेर्नुहोस् है,
आइरहेको छ यसैले। यो सानो उसमा हुन्छ नि।
यसमा चाहिँ हुन्छ माथिपट्टि। अब यो ट्र्याक्टरहरूको सिङ्गल होल हुन्छ, सेन्टरमा होल हुन्छ होइन। यो टुप्पोले गएर के गर्छ भन्दाखेरि चाहिँ यो टुप्पोमा गएर पहिला त्यो होलमै बसिरहेको हुन्छ क्या। अनि जब पछाडिबाट चाहिँ यहाँनिर तेल आउँछ नि, यहाँनिर तेल आएपछि यहाँ तेलको प्रेसर अत्याधिक बढ्ने बित्तिकै यो टुप्पो त्यही स्प्रिङको विरुद्ध पछाडि हट्छ क्या।
यहाँ रहेछ।
अनि पछाडि हटिसकेपछि के हुने भयो त भन्दाखेरि चाहिँ अब त्यसले अघि चाहिँ यो किन यसले फालिरहेको थियो स्प्रिङ झिक्दाखेरि पनि, ल भन्नुहोस् त। अब यो जाम थियो, यो जाम हुने बित्तिकै के अरे तेलको प्रेसर यता यसलाई धकेल्नुभन्दा उता जान सजिलो माने कि यो होलबाट, त्यही भएर फालिरहेको थियो।
जाम भएको थियो त त्यहाँ, हल्लिएको थियो तल माथि।
अब हामीले खोलेर सफा गरिसकेपछि के हुन्छ, स्प्रिङ झिकेपछि अब त्यो तेल चाहिँ जब यहाँ परेको प्रेसरले अब यता जान सजिलो पायो भने यता जाने भयो होइन, प्वालबाट निस्किन सजिलो पायो भने अब यो जाम थियो, त्यसले गर्दाखेरि चाहिँ यो पछाडि ठेल्न सकिरहेको थिएन, हामीले जबरजस्ती तान्ने नि त। भित्र हालिदिनु पऱ्यो, भित्र हालिदिनु त्यसमा केही पनि छैन, सिम्पल छ होइन। एक खोल्ने हो। अब यसमा यताउता मिलाउनु पर्ने, यो मिलाउनु पर्ने कुरो चाहिँ यो छ, यो होल चाहिँ मिलाउनु पर्छ है। अहिले म बताउँछु होइन। ए फाल्यो होइन, ए यो होलहरू सफा छ भन्ने कुरो भयो कि। एउटा यहाँ छ,
पुरै एउटा अलिकति टालिए जस्तो थियो, तल माथि हुँदो रहेछ क्या प्वाल।
ऊ यहाँनिर यस्तो टुप लगभग लगभग त्यही यस्तो यस्तो आकारमा हुन्छ क्या यस्तै। अनि त्यसपछि अब यहाँनिर चाहिँ सानो टुक्क छ, त्यो आँखाले खासै देख्न सकिँदैन, त्यो चाहिँ त्यो केटाकेटीले चाहिँ यसो आगो बाल्नेवाला हुन्छ नि, त्यसले हेऱ्यो भने होल पुरै सबै टक्कै देख्न सकिन्छ। अब यो यस्तै फेरि चल्यो नि होइन, अब फेरि चल्यो भनेदेखि अब यो ठिक छ। अब यो ठिक भइसकेपछि अब मेन कुरो यो एउटा होल छ, यो होल र त्यो होल तोल्यो भने त हो। जहिले पनि फिट गर्दाखेरि के गर्नु पऱ्यो, यो होल टु होल यिनीहरू मिलाउनु पर्छ क्या। त उताबाट आएको तेल यो होलबाट सिधै चाहिँ कहाँ पुग्छ त भन्दाखेरि चाहिँ यहाँ तल पुग्छ क्या।
ए
तल पुगिसकेपछि बल्ल यसरी यो गर्दाखेरि यो दुईवटा यो मिलाउँदाखेरि होइन, जस्तो यसरी फिट त हुँदैन होइन, यसको भएन, यहाँ पऱ्यो होइन। त्यसले गर्दाखेरि यो अटोमेटिक चाहिँ त्यो मिल्न त मिल्छ, तर कहिलेकाहीँ चाहिँ यो पिनहरू भाँचियो भने जता पनि पर्न सक्छ क्या,
भयो। यस्तै होला।
पऱ्यो होइन।
यस्तै होइन कि भित्रै जान्छ त्यो, त्यति होला।
एकछिन न, यो त जान्छ, यहाँ स्प्रिङको प्रेसर छ नि त, यो स्प्रिङको प्रेसर घटाउने बित्तिकै बस्यो नि है।
भयो। अँ ए बल्ल बल्ल भयो।
अब यसको चाहिँ के छ भन्दा ठ्याक्कै यो बिचमा छैन, कुनै कुनैको के हुन्छ यसरी पनि फिट हुने, यसरी पनि फिट हुने हुन्छ कि।
दुईतिरबाट होइन? त्यो भयो भने त जताबाट हाल्यो नि त भयो।
यसको हुन्न नि, हो त्यही कुरो त छ नि।
होइन, यो प्वाल
ए होल,
यो प्वाल त्यो प्वाल मिलाउनै पर्यो,
फिल पास हुनु पऱ्यो नि त।
यो चाहिँ भाँचियो भने चाहिँ जता पनि हुने भयो क्या
प्वाल मिल्न पऱ्यो भने
जता पनि हुने भयो।
पछि।
यदि एउटा खुट्टा भाँचियो भने जता पनि मिल्छ क्या।
त मिल्ने भयो।
यो त डोइल पिन हो होइन, यो पिन भाँचिन नि सक्छ।
अँ
अनि त्यसले गर्दाखेरि चाहिँ अब कसैको चाहिँ के हुन्छ, यसरी हाल्दा पनि मिल्ने, यसरी हाल्दा पनि मिल्ने भयो भने त हामीलाई समस्या भयो नि त।
प्वाल मिलेन फेरि।
प्वाल मिलेन भने
प्वाल मिलेन भने त यसले प्रेसरै दिन सक्दैन। त्यही भएर चाहिँ त्यो कुरो ख्याल गर्नु पऱ्यो कि यो तिनवटा प्वाल, यो चाहिँ दुईवटा बाहिरको ठुलोवाला चाहिँ डोइल पिनवाला हो, यो बिचको चाहिँ फ्युलवाला हो क्या। अनि यसलाई यसरी ट्याक्क राखिसकेपछि यस्तो बस्नु पऱ्यो। ल त्यसको उसलाई त बसालेर कस्ने, जस्तो यी पछाडिपट्टिको स्प्रिङ लुज गरेर एकछिन है रोक्नुहोस्, यसलाई त्यहाँ राख्नुहोस् त।
कस्दाखेरि यो बसालेर कस्ने हो, वासरले वासर
ए अर्को कुरा पनि देखाउँछु म यहाँ, फेरि अर्को चिज छ यहाँ, जुन कुरो यहाँ हामीले देख्ने यो भल्भ स्टिक है।
राख। ए अँ यसैबाट जाने हो तेल,
यो पनि भाँचिन्छ कहिलेकाहीँ,
तेल यहीँबाट जान्छ।
होइन? तेल त अब उस यहाँबाट बिचबाट जान्छ क्या, त्यो त त्योभन्दा तलबाट, यो यहाँबाट तेल जान्छ, यहाँबाट तेल गएर यहाँबाट यो सानो होल भएर अनि प्रेसर बढाउने मात्रै।
ए ल यसले के काम गर्ने हो यो? ए यो बन्द रहेछ भयो होइन?
त्यो अब जस्तो सिधै स्प्रिङले त्यसलाई त ठेल्न सक्दैन नि, कहाँ गयो त्यो? हो, स्प्रिङले सिधै यसलाई ठेल्न त सक्दैन।
ए यहाँ आउँदो रहेछ होइन?
हो, स्प्रिङले सिधै त्यसलाई ठेल्न त्यो निडल भल्भलाई ठेल्न
यहाँसम्म पुग्ने भएन, त्यही भएर यसले गरेर यसले धकेल्ने रहेछ होइन यसलाई।
यसले त्यसलाई धकेल्ने भयो क्या। अनि यसले जति धकेल्न सक्यो त्यसलाई प्रेसर त्यति बढ्दै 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 जान्छ। अघि टाइट थियो, अहिले फेरि छैन,
अब भयो, राम्रो भयो।
सफा पनि भयो नि त। हेर्नुभएको छ नि, बुझ्नुभएको छ? सकिन्छ नि खोलेर गर्न, त्यति कुरो हो। तर खराब भइसकेछ।
टल्कियो भने खराब भएको हो सर।
होइन होइन, घिसियो भने खराब भएको क्या।
घिसिएर हेर्नु दाम बसेछ क्या त्यहाँ, त्यो अल्झी राखेर होला क्या त्यो एक ठाउँमा होइन?
यहाँनिर चाहिँ के छ त भन्दाखेरि यो छ नि, यो यहाँतिर माथिपट्टि साइनिङ राम्रो छ, एकनासको छ, तर चाहिँ यसको पछाडिपट्टि यहाँनिर चाहिँ के छ त अलिकता दागी देखिएछ के।
दाग देखियो।
तिनवटा लाइन जस्तो दागी देखिएछ,
टिलिक टिलिक देखिएछ,
यतापट्टि देखिरहेको छ नि, एउटा दुइटा तिनवटा।
साइनिङ चाहिँ देखिएन अब जस।
यहाँ दागी छ, रेसा रेसा जस्तो चाहिँ पुरा घेऱ्यो क्या,
चुरी काटेको जस्तो।
चुरी काटे जस्तो देखिएछ त्यो हुन्छ। र चाहिँ अनि त्यो पिनहरू चाहिँ बाङ्गिन सक्छ।
ए भित्र ऊ छ, तेलले सफा गर्न पायो भने यो भाँडो गइदिए तेल निकाल्नु हुन्थ्यो,
के छ फोहोर छ, यसलाई त्यो हालेर यसो हातले यहाँ दिनु, त्यो कान्छी औँलाले जान्छ कि कान्छी औँला
हात भएन पुगेन यहाँसम्म।
अलि मसिनो औँला होला नि कसैको।
यसले हुन्छ होइन?
त्यो सजिलो होस् भनेर हामीले त्यहाँ गरेको।
तेल आयो, तेल आयो हातमा,
यस्तो तुरुत्त फालेर तुरुत्त झर्छ हेर्नुहोस् है अहिले, ए तुरुत्त हुन्छ त्यो थोपाको रूपमा छ क्या। अनि यहाँनिर स्प्रिङको टेन्सन पुगेन।
प्रेसर पुगेन यसलाई स्प्रिङको।
तर तपाईँले यदि यो स्प्रिङको प्रेसर हुने बित्तिकै के हुन्छ, स्लो घुमाए पनि त्यसले फेरि अटोमाइज फर्ममै फाल ब्याक आवाज आउनुपर्छ।
छ्याक छ्याक गर्छ होइन?
हो, अनि यहाँ पनि भाइब्रेसन गर्छ हेर्नुहोस् है, ए थाम्नुहोस् त।
ल प्रेसर।
त्यसो ट्र्याक्टरहरू पनि त्यही हो। ठिक छ, अघिको आवाज सुन्नुहोस्, अहिलेको आवाज सुन्नुहोस्। अब के गर्दैछ, क्याट क्याट क्याटाक क्याटाक एउटा आवाज छ। अघि थियो आवाज,
तेल पनि अहिले फोहोरा फाल्दैछ नि अहिले होइन, अघिभन्दा हल्का।
अहिले अझै औसो छ हेर्नुहोस्।
अँ अब झन् हेर्नु न,
भन्नाले यहाँ सरले के भन्नु,
बिस्तारै बिस्तारै।
अब ठिक छ होइन सर?
ठिक छ।
पछाडि थपिनु भएको छ है मेरो रिक्वेस्टमा।
उहाँ त्यही भएर त पहिले लगाइयो त उहाँलाई सुरुमै, हिजो छुट्यो, त्यही भएर आज त्यसको अब यहाँ ओभरफ्लोबाट आउँछ हेर्नुहोस् है।
किनभने त्यो
प्रेसर बढी भएर आउँदै आएन।
त्यसको पम्पको प्रेसरले यसको उसलाई स्प्रिङको प्रेसरलाई उठाउनै सकेन, उठाउन
बन्द गरिदियो अब।
खोल्नु पर्यो, हल्का खोल्नु पर्ने भयो अब।
सकेन कि दबाउन सकेन। त्यही हो। यदि बढी प्रेसर दियो भने पनि के हुन्छ, टाइमिङ रिटायर हुन्छ र चाहिँ फेरि त्यसले चाहिँ इन्जिनमा चाहिँ समस्या ल्याइदिन्छ कि।
यतिको चाहिँ ठिक ठिकै भयो जस्तो लाग्यो।
कम भयो कि हेर्नु त।
यो छन् है, यो बढाउने घटाउने भन्नु न।
कि हल्का बढाउन सकिन्छ कि?
यसलाई जम्मा 80 बार चाहिने हो होइन,
घटाउनु पर्ने हो।
बढी छ यो, यहाँ छाम्दाखेरि पनि थाहा हुन्छ बढी छ अहिले,
यो स्टार्ट गरेर मिलाउनु पर्छ होइन सर?
अझै प्रेसर बढी छ है,
प्रेसर बढी छ।
थोरै घटाउनु त स्पिड।
खोल्ने
घटाउनु पर्यो यसलाई, अब खोल्नु पर्यो।
अब यो स्टार्ट गरेर मिलाउनु पर्दैन सर?
स्टार्ट गरेर मिलाउनु त्यो त, ल भयो ठिक छ।
त्यो त अब यहाँ लगाएपछि मिलाउन पनि सकियो नि होइन?
हो लगाएर मिलाउने हो त्यो त। खाँदेर आएको जुन हावाको प्रेसर छ नि, त्यो हावाको प्रेसरलाई यो यसको आयलको प्रेसरले छिडेर जानुपर्छ क्या। यदि हावाको प्रेसर बढी भयो, यसको प्रेसर कम भयो भने पनि स्टार्ट हुँदैन, यसको प्रेसर बढी भयो हावाको प्रेसर कम भयो भने पनि स्टार्ट हुँदैन कि।
स्टार्ट हुँदैन। म्याचिङ दुइटैको हुनु पर्यो।
दुइटैको चाहिँ अब उताबाट आएको प्रेसरको हावा खाँदिएको हावामा चाहिँ यो छिर्न सक्नुपर्छ, यसको क्षमता त्यतिसम्म हुनु पऱ्यो क्या। अब धेरै बढी प्रेसर दियो भने के हुन्छ भन्दाखेरि हावा खाँदियो, खाँदिएर चाहिँ गर्दासम्म नि यो प्रेसर बढी दिएपछि त के हुन्छ, ढिलो स्प्रे गर्छ। अनि ढिलो स्प्रे गरिसकेपछि खाँदिएर अब चाहिँ ब्लास्ट हुने बेलामा चाहिँ बल्ल फालिदिन्छ क्या, ढिलो फाल्छ यसले, त्यसपछि स्टार्ट हुँदैन फेरि। स्क्रुड्राइभर ल्याउँदा त्यसै कोच्नुहोस् यसलाई,
जोरसँग।
जोरसँग कोच्नुहोस्।
यो चाहिँ कम्प्रेसर नाप्नु हो सर।
भने यसो अलिअलि ए छ है भन्ने कुरो, तर चाहिँ लो कम्प्रेसरमा पनि यो पड्किन्छ कि भनेपछि अब के अर्थ भयो र? ल ठिक छ, ल घुमाउनुहोस् त्यसलाई, स्पिडमा घुमाउनुहोस् है। धेरै टाइट गर्ने पर्दैन, अलिअलि अलिअलि मात्रै गरे हुन्छ कि त्यहाँ हल्का।
तल माथि
तल्लोलाई नपक्र्नुलाई, माथिल्लोलाई मात्रै।
यो टाइट गरेको हो।
त्यो पुरा बसाउनु पऱ्यो पछि।
त्यसको
जति
माथि
लेभलमा।
जति पुरानो बसेको थियो त्यति बसाउनु पऱ्यो। भइहाल्छ।
अझै
भयो होइन?
एकचोटि अरू
अझै एकचोटि
जति कसिन्छ कस। छैन छैन। ल खोल्यो माथिको।
तल्लो समातेर माथिल्लो
चाबीले समात्नु। ल खुलिहाल्यो।
कसेर हालेर गयो।
धुवा करे होन्डा खोलेंगे।
पालो पालो कस्नु
फिट करना भाई लागत है भाई।
हवन
किन
पलटा के तेरे का बराबर ना बराबर।
अभी यूज ना कर। चेक कर।
अर्जुन आसमान आसमान।
मोटर ले लेना
मोटर अंदर नहीं यार, मोटर कितना।
तो पास से ही ले लेना। मैं तो मोटर बुक कर दे।
हाँ, पहले मोटर बुझ कर लो
ठिक्क ठिक्क गर्नु होला है, जति धेरै गर्दाखेरि स्लिप हुन्छ फेरि।
देख मोटर का जरूरत है लाइन ना हो। बस मोटर
एउटै नट हुन्छ आएको।
लेकिन खाते बता फिर।
भयो होइन, हेर्नु त।
म हेरिदिन्छु।
त्यो लागेन, त्यो लागेन, त्यही लाग्छ माथि।
त्यति तपाईँको मैले भन्दा अझै बढी नै प्रेसर भइसक्यो, धेरै भयो भने स्लिप गर्छ कि फेरि, त्यही हो, नत्र भने ठिक छ नै हो, तर भइसक्यो।
धेरै भयो होइन, ओरिजिनल नट हो, डुप्लिकेट भयो भने त्यो विचार गर्ने होला, तर रोक
ओरिजिनल भयो भने एक नम्बरमा नाप्दा
त्यो पछि गरौँला।
लगाइदिउँ यसलाई।
होइन त्यो पर्दैन, त्यो लगाउनु न तलको।
अरू त्यो नजर पायो।
के भयो यो?
त्यस्तै हुने हो त्यो, धकेलेर मिलाउने।
अब तपाईँ ऐ जबरजस्ती तान्ने नि त्यतातिर ठ्याक्क मिलाएर। त्यो
है।
सामान छुट्यो नि त हाम्रो त्यो पछाडिको होइन, ठिकै हो।
बनाउनु के हुन्छ कि टुल हुँदैन क्या,
यो चाहिँ त्यहाँ माथि हो।
सामान हुँदैन क्या।
टुल बक्स चाहिन्छ कि।
मेरो त छ क्या, हाम्रो 16-17 वर्ष गाडी चलाएको छ होइन।
ठिकै छ त।
ल अब हेर्नुहोस्,
एक राउन्ड।
त्यत्रो स्पिड दिनै पर्दैन, यसो दुई राउन्ड घुमाउनु न, फिस्सै स्टार्ट हुनु पऱ्यो नि त।
सानो इन्जिन हो।
पावर त हुन्छ नि।
तपाईँको छोडिदिनुहोस् अब, भयो क्या, भइसक्यो। राम्रो मान्छे स्पिड गरिहाल्छ क्या। अझै अझै
अझै बढाउनुहोस्। त्यो अघि सुरुको ठाउँमा होला।
दुईचोटि घुम्यो।
अझै घुमाउनुहोस् न, अब स्टार्ट नहुने गरेर।
एक राउन्ड, एक राउन्ड पुरै घुम्यो।
होइन, अब ठिक छ, भयो। ल अब यति हेरौँ के हुन्छ।
यो फेरि
खोलिदिनु। ठिक छ, प्रेसर बढाएर खासै फरक परेन होइन, त्यसलाई छोडिदिनु, के अरे खोलिदिनु, अलि लो नै दिनुहोस् क्या, अलि प्रेसर लो दिने भन्नुभएको थियो। ल अब एकचोटि स्टार्ट गर्नु त, अब हुन्छ कि हुन्न?
यता आउँछ होला।
अब अलिक गाह्रो भएन अब।
लो प्रेसरमा होइन।
ल अब काम गर्नु गरेन भने थोरै अझै बढाइदिनु भइहाल्छ, भइदिनै पर्छ। अब यो ओभरफ्लो अहिले त यहाँ देखिएको छैन होइन, तर कति बेला काम लाग्छ त भन्दाखेरि यदि त्यसले पम्पले धेरै तेल फाल्यो अथवा कमै फाल्यो होइन, चाहिने जति त पुग्यो फाल्यो, तर चाहिँ ठिक्क फाल्यो भने त्यो हिसाबले चाहिँ ओभरफ्लोको खासै अहिले प्रयोगमा छैन।
हजुर।
तर यदि पम्प यहाँ छ एउटा, यदि पम्प अर्को चाहिँ नयाँ हालिदियो भनेदेखि फेरि के हुन्छ त्यो बेलामा,
10 नम्बर दिउँ न म। 10 नम्बर, 10 नम्बर।
फेरि बढी फालिदिन्छ त्यसले। ल भयो, ल माथिको पार्ट सिद्धियो है। अब तपाईँहरूले गर्ने भनेको यति काम निकाल्नुहोस्।
जस्तो यो हेड हुन्छ नि तपाईँको, कहिले कहिले यसैको समस्याले पनि त स्टार्ट हुँदैन नि।
यसैको समस्याले यो त जस्तो यसमा चाहिँ इनलेट र एक्जस्टको उयोहरू हो, जस्तो जाम भइदियो अनि खुल्नुपर्ने समयमा खुल्दिएन भने त कसरी हुन्छ र? त्यो नाकमुख थुनेर चाहिँ ल सास लिए भने जस्तै भयो क्या।
त्यही त।
यो यसमा पनि टाइमिङ मिलाउनु पर्छ होला।
यसको चाहिँ उयोहरू क्लियरेन्स मिलाउनु पर्छ क्या, यसको कति ग्याप राख्ने त भन्ने कुरो चाहिँ यसको इन्टेकको चाहिँ, इन्टेक भनेको चाहिँ यो वाला होइन, यसको नै यो, यसको चाहिँ तपाईँको 15 राख्ने, यसको 20 राख्ने, अथवा यसको 25 राख्ने, ए यसको 20 राख्ने, यसको 25 राख्ने,
5 5।
5को फरक पारेर ग्याप एमएम है। फेरि
ए
एमएम पनि 0.20 mm, 0.25 mm। अब यो अलि ठुलो खालको इन्जिन छ भने 20 र 25 राख्ने, यदि अलि सानो छ भने 15 र 20 राख्ने।
हजुर।
जति ठुलो इन्जिन भयो हिट त्यति बढी हुन्छ क्या। अनि त्यो त्यति बढी हुँदाखेरि चाहिँ यो ग्याप किन राख्ने त भन्दाखेरि चाहिँ जब इन्जिन हिट हुँदै जान्छ, हिट भइसकेपछि फेरि चाहिँ अलिकता जुन एक्सपान्सन हुन्छ नि मेटल हो, त्यो ठिक्क होस् भनेर। अब यसलाई कसरी मिलाउने त भन्दाखेरि चाहिँ यसको चाहिँ बिचमा चाहिँ ऊ राख्ने, फिलर गेज राख्ने, तर पातलो चाहिँ उसको पाता आउँछ, त्यो पाता राख्ने। अनि त्यसपछि यहाँबाट, तर यो मिलाउँदाखेरि फेरि चाहिँ यो जसरी पाए त्यसरी मिलाउनु मिल्दैन है। अब यसरी यसलाई घुमाउँदै गर्ने, घुमाउँदै गर्ने, त्यसपछि टपमा यहाँ छ लाइनै छ होला।
यहाँ छ है, यहाँ राख्ने, अब बल्ल मिलाउने। अब यो गर्दाखेरि चल्नु भएन, कुनै पनि चलेन नि होइन। र यहाँ एरो पनि छ, हेर्नुहोस्
बिचमा हुने भयो त होइन?
यहाँ छ एरो, यहाँ छ, यहाँ छ यो ऊ छ पिन होइन, त्यो पिनमा ठ्याक्क मिलाउने। गाडीको पनि सबै त्यो हो सिस्टम त, यसको सिस्टम जे छ त्यहाँ पनि त्यही नै हो, त्यसको पनि टाइमिङ हुन्छ सबै कुराहरू। अहिले यो भल टाइमिङको लागि चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो हामीले यहाँ राखेर मिलाउने। अब यति बेला चाहिँ अब यो हेर्नु पऱ्यो कि, यसलाई हटाइदिउँ है। ए यो यसरी चल्नुपर्छ अलिअलि फ्रिली ए चल्यो नि, यो बढी चल्यो हेर्नुहोस् त।
हल्का।
पिएमएमको डिफ्रेन्ट राख्ने,
अलिक कम।
कम छ त्यो, अथवा छैन भने हुनुपर्छ होइन।
ए यताको भन्दा उताको अलिकति भयो नि।
यताको भन्दा उताको होइन कि हावा लिने भन्दा हावा फाल्ने चाहिँ बढी हुनुपर्छ।
आगो फ्याँक्छ नि त्यसमा।
आगो भन्दा नि त्यो तातो धुवाँ फाल्ने हुँदाखेरि यो उतापट्टिकोले चाहिँ चिसो हावा, त्यो ग्याप अलि बढी भएपछि थोरै हावा गएको छ।
हो नि हो।